यहाँहरू सम्पूर्णमा नमस्कार। म विनय इलामेली, म इलामबाटै छु, त्यसैले नामको पछाडि पनि इलामेली झुन्ड्याएको छु। म कहिलेकाहीँ यसो मनमा लागेका कुराहरू केही कोर्ने गरेको छु। कतिपय कोराइहरू कविता जस्ता पनि हुन्छन्, कतिपय कविता नजस्ता पनि हुन्छन्, तर जे छ केही फुटकरहरू कोर्ने गरेको छु। यहाँहरूले सुनिदिनुहुन्छ र प्रतिक्रिया जनाइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। र कोर्दै गर्दाखेरि अर्को मेरो एकदम नराम्रो बानी भन्नुपर्छ, शीर्षकै हुँदैन मेरो। के कोर्छु कोर्छु, बिना शीर्षकका कोर्छु। शीर्षक पनि मिलेसम्म सुनेर प्रतिक्रिया दिनुहोला। र मैले लेखेको यसरी अगाडि बढ्छ। ठुले ठुले तँलाई बिदा गर्दा रसाएका आँखाहरू उभाएकै थिएनन्, माइलो पनि तेरै सिको गर्दै परदेशै गयो। साइलालाई दाजुहरू गए त घर सम्हालेस् भनेथेँ, भोलिपल्टदेखि घरै आएन, अझै अत्तो पत्तो छैन। कान्छालाई फकाएर घर राख्न खोजेथेँ, त्यही पनि पारी गाउँकी कान्छी चेपी उतै भासियो। ठुले तँलाई बिदा गर्दा रसाएका आँखाहरू उभाएकै थिएन। तिमीहरूभन्दा पछिकी बहिनी छोरा पछिकी छोरी रहरकै थिए, उसै पनि पराई घर जाने जात हाम्रो मायाले कति पो थाम्थ्यो र। कन्यादान गर्नै पर्यो, पराईलाई सुम्पनै पर्यो, त्यसलाई पनि अन्माएपछि त घामले सुकेका बिरुवा झैँ भाथ्यौँ। ठुले तँलाई बिदा गर्दा रसाएका आँखाहरू उभाएकै थिएन। जसोतसो घिस्रँदै थियौँ, कहिले लड्थ्यौँ, कहिले पछारिन्थ्यौँ, कहिले मूल बाटोमा झोला बोकेका मान्छे देख्दा खुसीले पिलपिलाउँथ्यौँ, कहिले हुलाकी बिर्खे आँगन कटेर जाँदा दुःखले भक्कानिन्थ्यौँ। जसोतसो एक अन्जुली सास आँसुसँगै निल्थ्यौँ। ठुले तँलाई बिदा गर्दा रसाएका आँखाहरू उभाएकै थिएनन्। आमाको कोख तिमीहरूको भए पनि काख मेरै थियो। आमाको कोख तिमीहरूको भए पनि काख सधैँ मेरो थियो। उसका लागि घरको छानो र पर्खाल मेरै छाती थियो। उसका सेताम्मे फुलेका कपालहरू मेरै बगैँचा थिए। मेरो छाला चाउरी परेको अनुहार उसको ऐना थियो। ऊ आँसु पकाउँथी, म चुपचाप निलिदिन्थेँ। मेरा थोते गिजा ङिच्च पारिदिन्थेँ, ऊ भाँचिएको मन जोडिदिन्थी। ठुले तिमीहरूको अभाव हामी यसै यसै भुलिदिन्थ्यौँ। ठुले तँलाई बिदा गर्दा रसाएका आँखाहरू उभाएकै थिएन। ठुले आज म माथि ठुलो वज्र पर्यो, पर्न त तिमीहरूलाई पनि पर्नुपर्ने हो। राति कता कता हाप्सिलाहरू कराएको सुनेथेँ, एकोहोरो कुकुर रोएको सुनेथेँ। बिहानीको झिसमिसेमा तिमीहरूकी आमालाई बोलाएँ, ऊ बोल्दै बोलिन, चल्दै चलिन। मेरा ताता हातले छामे, ऊ त चिसो भइसकिछे। मेरा ताता हातले छामे, ऊ त चिसो भइसकिछे। म बिना तातो पानी नखाने ऊ आज मलाई थाहै नदिई चिसो भइछे। ठुले अब त तिमीहरूको सुखको पोको पनि भरियो होला। खुसी किन्न गएका भाइहरू फर्काएर आइज, कोख रित्याएर हुर्काएर गई काँध हाल्न आइज, भाइहरू फर्काएर आइज। म आर्यघाटमा मुटु राखेर पर्खिरहेको छु। म आर्यघाटमा मुटु राखेर पर्खिरहेको छु। धन्यवाद। यो शब्दहरू कोर्नुको एउटा पृष्ठभूमि छ। यो चाहिँ केही समय अगाडि सोसियल साइटमा, सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भएको थियो। त्यो फोटोमा चाहिँ एकजना वृद्ध बुवाले चाहिँ सम्भवतः उहाँको श्रीमती नै हुनुपर्छ, मैले त्यो घटनाबारे त्यति डिटेल चाहिँ जानिनँ, पछि न्युजमा कता कति चाहिँ आएको थियो चाहिँ उहाँको श्रीमती नै हो भन्ने पनि। अनि उहाँ चाहिँ फगत एक्लै एउटा लासलाई चाहिँ पशुपति आर्यघाटमा कुरिरहनु भएको एउटा तस्बिर सार्वजनिक भएको थियो। त्यो तस्बिर देखिसके पछाडि मैले यो शब्दहरू कोरेको थिएँ। यो सुनेर यहाँहरूले प्रतिक्रिया दिनुहोला र सम्भवतः आशा गरौँ चाहिँ मेरो बोली, मेरो यो भावनाहरू जसले हेरी सुनिरहनु भएको छ, आशा गरौँ, कामना गरौँ हाम्रा बुवा आमाहरू कोही कसैले पनि यसरी आफ्ना सन्तान सामु चाहिँ मायाको भिख माग्न नपरोस् भन्ने चाहन्छु।
र सँगसँगै अर्को एउटा पनि सुनाउन कोसिस गर्छु। यो चाहिँ अलिक फरक पृष्ठधारले कोरेको छु र यसमा पनि मेरो साझा समस्या चाहिँ त्यही नै छ, शीर्षक नै छैन र जुन यसरी अगाडि बढ्छ। एउटा व्यापारी बन्नु छ, एउटा व्यापारी बन्नु छ जसले खुसीको व्यापार गरोस्, दुःख जति सबै किनेर नाफा जोडी खुसी बेचोस्। एउटा व्यापारी बन्नु छ जसले खुसीको व्यापार गरोस्, दुःख जति सबै किनेर नाफा जोडी खुसी बेचोस्। गोदामभरि जम्मा गरेका दुःखहरू पुछपाछ पारेर धुलो टकटक्याउँदै खुसीका दाममा बेचोस्। जिन्दगी र जीवनहरू खुसीको अभावमा छटपटाइरहेका हुन्। जिन्दगी र जीवनहरू खुसीको अभावमा छटपटाइरहेका हुन्। खुसी किन्नेहरूको लाइन किलोमिटर पर पुगोस्। खुसी किन्न गाउँ भन्दै नारा लागोस्, खुसी किन्न पाऊँ भन्दै नारा लागोस्। सबैले भनुन् खुसी किन्न दे, खुसी किन्न दे। एउटा व्यापारी बन्नु छ जसले खुसीको व्यापार गरोस्। नाराबाजी बढ्दै जाओस्, नाराबाजी बढ्दै जाओस्, हुलदुङ्गा सुरु होस्, सुरक्षाकर्मीले घेरा हालुन्, धरपकड गरून्, नेपथ्यमा नारा लागिरहोस्, खुसी किन्न दे, खुसी किन्न दे। भोलिपल्ट छापाले ठुला ठुला अक्षरमा छापोस्, भोलिपल्ट छापाले ठुला ठुला अक्षरमा छापोस्, खुसीको कालो बजारी गर्ने एक दुखी व्यापारी पक्राउ, खुसीको कालो बजारी गर्ने एक दुखी व्यापारी पक्राउ। एउटा व्यापारी बन्नु छ जसले खुसीको व्यापार गरोस्, एउटा व्यापारी बन्नु छ जसले खुसीको व्यापार गरोस्। धन्यवाद। यो चाहिँ यसै मनमा कुराहरू खेल्दै जाँदा मान्छेको सेटिस्फ्याक्सनको लेभल कहाँ, के का लागि जीवन बाँच्ने, कसरी बाँच्ने, सन्तुष्टि के हो भन्ने एउटा सोच आउँदाखेरि यसो ख्यारखुर कोरेको थिएँ। यसलाई पनि एउटा यस्तै तरिकाले आकार दिएको छु। र अब फाइनली एउटा मात्रै सुनाउने बाचा गरेँ मैले र त्यही अनुरूप एउटा अब यो लेखाइ पनि परिवार, समाज, देश यस्तै पेरिफेरीमा घुम्दो रहेछ। एउटा चाहिँ मैले यो अस्ति भर्खरै केही समय अगाडि हाम्रो पिताको मुख हेर्ने दिन भनेको कुशे औँसीको दिन परेको थियो र त्यो दिन बालाई सम्झेर मैले केही शब्द कोरेको छु र यो सम्भवतः सबै बाहरूमा म समर्पित गर्न पनि चाहन्छु। र फेरि पनि साझा समस्या चाहिँ उही नै हो, यसको पनि शीर्षक चाहिँ छैन। र मेरा शब्दहरू यसरी अगाडि बढ्छन्। बा, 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 सायद मैले दिएको पहिलो उपहार लाग्छ अझै पनि कतै मनको कन्तुरमा साँचेका होला है, कति रमाएका थिए होला। म यति बेला तिम्रो त्यो चेहरा कल्पना गर्दा पनि भावुक हुन्छु। तिमीलाई सायद ऐठन भएको थियो होला, आङ जिरिङ जिरिङ भएर रौँ ठाडा परेका थिए होला है। सम्भवतः त्यही नै रह्यो बा मैले दिएको अमूल्य उपहार, जुन तिम्रो मनको कुन्तरमा अझै सुरक्षित छ, जुन तिम्रो मनको कन्तुरमा अझै सुरक्षित छ, सायद मैले दिएको पहिलो उपहार। अब फेरि बाको छाती फुल्ने गरी दिने उपहार के छ र मसँग? अब फेरि बाको छाती फुल्ने गरी दिने उपहार के छ र मसँग, जसले उनलाई केही दिनै नपर्ने गरी मलाई दिएका छन्, जसले उनलाई केही दिनै नपर्ने गरी मलाई दिएका छन्। फलानाको छोरो अनुहार पनि दुरुस्तै मिलेको भन्दा मेरा पनि शरीरका रौँ ठाडा हुन्छन् बा। गर्वले छातीमा ऐठन हुन्छ, तर पनि बा तिमीलाई रौँ ठाडा हुने गरी दिने उपहार केही छैन, सायद मैले दिएको पहिलो उपहार। तिमीले आफ्नो कलिलो जवानीमा मेरा लागि त्यागेका सुनौला दिनहरू, तिमीले आफ्नो कलिलो जवानीमा मेरा लागि त्यागेका सुनौला दिनहरू, शीतल रातहरू, गोधुली साँझहरू, मिरमिरे बिहानीहरू, अब मैले कहाँबाट ल्याएर दिउँ बा? अब मैले कहाँबाट ल्याएर दिउँ बा ती शीतल रातहरू, ती गोधुली साँझहरू र ती मिरमिरे बिहानीहरू, सायद मैले दिएको पहिलो उपहार। बा, बा, बा। तिम्रा पैतालाले नापेका राउतेदेखि नर्कटे र थावा खोलासम्मका डोबहरू, तिम्रा पैतालाले नापेका राउतेदेखि नर्कटे र थावा खोलासम्मका डोबहरू कहाँ खोजेर दिउँ बा? तिम्रो निधारमा नाम्लोले बनाएको मेरो भाग्यको चिनारी म केले मेटौँ बा? तिम्रा फुटेका पाइलाहरूमा लुकेका मेरा सपनाहरू म कसरी छोपुँ बा? पेरुङ्गेका साँगुरा चेपहरूमा आफू चेप्पिँदै थिच्चिँदै मलाई खुला आकाशमा पुर्याएको म कसरी बिर्सुँ बा? मावा खोलाका साउने जङ्गारहरूमा आफू बग्दै, मावा खोलाका साउने जङ्गारहरूमा आफू बग्दै आफ्नो अर्थी बोक्नेलाई जतनले जङ्गार तारेको कसरी बिर्सुँ बा? मावा खोलाका साउने जङ्गारहरूमा आफू बग्दै आफ्नो अर्थी बोक्नेलाई जतनले जङ्गार तारेको कसरी बिर्सुँ बा? त्यसैले बा, मसँग मैले भन्ने बा शब्द बाहेक दिने अर्को बहुमूल्य उपहार छैन। दीर्घजीवी भव बा, दीर्घजीवी भव। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मेरा केही रचनाहरू चाहिँ हाम्रो बासुजी मार्फत पोएट्री नेपालको प्लेटफर्ममा प्रस्तुत गर्न पाएकोमा आफूलाई भाग्यमानी पनि महसुस गरेको छु। यसको लागि विशेष त बासुजीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो पोएट्री नेपालका सञ्चालक हुनुहुन्छ। र यसले पोएट्री नेपालले जुन सुरुवात गरेको छ, पोएट्री नेपालले जुन उद्देश्यका साथ जसरी सुरुवात गरे पनि पाठकहरूलाई यहाँ पस्किएका रचनाहरूको माध्यमबाट यहाँ राखिएका रचनाहरूको कारणले पाठकहरूमा पनि सृजनात्मक बन्ने अवसर जुटोस्, उत्प्रेरणा जुटोस् भन्ने कामना गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।